नेपालमा न अहिले कुनै युद्ध चलिरहेको छ, न कुनै प्राकृतिक विपत्ति नै आएको छ, तर बुद्ध जन्मेको देश अहिले सरकारकै कारण अशान्त बनिरहेको छ। केही दिन यता हजारौं मानिसहरूको बिल्ली बाट भएको छ, कतिपयको सडकमै बास भएको छ, न खानाको ठेगान छ न त ओत लाग्ने छतकै ठेगान। उनीहरूको रोदनले शान्तिका दूत गौतम बुद्ध जन्मेको देश यति बेला अशान्त बन्न पुगेको छ।
म चाहिँ कहाँ जानु?
अहिले यी र यस्तै रोदनहरूले सामाजिक सञ्जाल ओगटेको छ, हेर्ने जो कोहीलाई स्तब्ध बनाएको छ। त्यसैले नागरिक स्तरबाटै प्रश्न उठ्न थालेका छन् कि नेपालमा दया, माया र करुणा भन्ने चिज हराएकै हो? जो कोहीलाई स्तब्ध पार्ने यी कारुणिक दृश्यहरूको कारण हो डोजर आतंक। प्रधानमन्त्री बालेन्द्र शाहको ठाडो आदेशमा काठमाडौँ उपत्यकाका सुकुम्बासी बस्ती र नदी किनाराका घर टहरामा डोजर चलिरहेका छन्, जसले यस्तै हजारौं नागरिकलाई घर न घाटको अवस्थामा पुर्याएको छ।
बिरामी छु म, ढाड दुखेर यस्तो गरेको मेरो।
यहाँ चेलीहरू रोइरहेको अवस्था छ। यो चेलीहरू एकदम रोइरहेको अवस्था छ।
सुकुम्बासीको पुनर्स्थापना र अतिक्रमित संरचना हटाउन आवश्यक छ, यसमा कसैको दुई मत छैन। तर सरकारको कमजोर पूर्व तयारी र सुरक्षा निकायको आक्रामक शैलीले यति बेला नागरिकहरू राज्यबाटै असुरक्षित हुनुपर्ने अवस्था आएको छ। युद्धको साइरनकै शैलीमा अपरझट गरिएको माइकिङकै भरमा डोजरले मानव बस्ती क्षणभरमै खण्डहर बनाइएका छन्, जसले केवल भौतिक संरचना मात्रै भत्काएको छैन, बालेन आफैले गाएको गरिबको चमेली बोलिदिने कोही छैन भन्ने गीतको उपहास भएको छ।
यो बालेन शाह आउँछ भन्ने थाहा थियो हामीलाई, यसले यस्तै गर्छ भन्ने हामीलाई थाहा थियो। यो जस्तो क्रूर व्यवहार गर्ने मान्छे त कोही संसारमा कोही पनि शासक निस्केको पनि छैन।
जस्ता आमाहरू पाप लाग्छ।
मेरो लागि त्यो सरकार होइन, मेरो छोरो होइन त्यो। त्यसले आज मारेको हो, मलाई जिउँदै मारेको हो।
सरकारले राज्य शक्तिको आडमा बस्तीहरू भत्काइरहँदा त्यहाँ बस्नेहरूलाई भने कुनै कुख्यात अपराधी जस्तै व्यवहार गरिएको छ। सरकारले भनेकै समयमा घर खाली गर्नुपर्ने दबावमा परेका उनीहरूलाई काठमाडौँका घरधनीहरूले सुकुम्बासी भएकै कारण डेरा भाडामा दिन अस्वीकार गरेका खबरहरू बाहिरिरहेका छन्, जसले एकातिर राज्यको दमनको त्रास, अर्कोतिर आफ्नै समाजको अवहेलनाले पीडितलाई लाचार बनाएको छ।
जग्गा त अब सरकारको, जनता कसको हो? जाने कहाँ? कि त हामीलाई सिधै दिएको भए छुट्टै कुरो हुन्थ्यो।
सुकुम्बासी चाहिँ छानेर मारिदिए भए हुन्थ्यो। किन ठाउँ खोज्नु नि परेन उसलाई, त्यहाँ लगाएर पाल्नु नि परेन।
यस्तै राज्यको आतंक सहन नसकेर एकजनाले बागमतीमा हाम फालेर आफ्नै ज्यान लिएका छन्। खोटाङको सरल गाउँपालिका 5 घर भई बल्खुस्थित सुकुम्बासी बस्तीमा बस्दै आएका 61 वर्षीय इन्द्रबहादुर राई शुक्रबार दिउँसो 3 बजे बागमतीमा मृत फेला परे, जुन दृश्यले सबैलाई स्तब्ध पारिदिएको छ। चुनाव अघि उचित व्यवस्थापन गरेर मात्रै विस्थापन गर्ने बताएको रास्वपाले शक्तिमा पुगेपछि यिनै सुकुम्बासीहरूमाथि कुठाराघात गरेको छ। आफैले भोट हालेर सरकारमा पुर्याएको व्यक्तिले आफैलाई घरबारविहीन बनाएपछि पीडितले अहिले सत्तो सराप गरिरहेका छन्।
बालेन शाहले म थुतेर भए नि म बाटोमा भए नि कुट्छु, मान्छे लाएर भए नि कुट्छु महाशालेलाई।
घन्टी पार्टीलाई भोट दिँदै नदिनु, यो जस्तो हरामी पार्टी, गु खाने पार्टी, थुइया त्योलाई।
सरकारले असली सुकुम्बासी र नक्कली सुकुम्बासी छुट्याउने भन्दै आफूलाई सम्पर्क गर्न भन्यो। सरकार घरबारविहीन भएकाहरू लाचार भएर सरकारको शरणमा पुग्न बाध्य भए। उनीहरूलाई लगत सङ्कलन गरेर पहिचान नखुलेसम्म अस्थायी बासमा राखिएको छ, तर त्यहाँभित्र पनि उनीहरूलाई कैदी बन्दी सरह राखिएको छ। न खानाको राम्रो व्यवस्था छ, न शिक्षाको ठेगान छ, न त स्वास्थ्यकै ख्याल गरिएको छ।
उताबाट निकालेर यहाँ ल्याइदिनु भयो।
हजुर,
बिरामी मान्छे एकदम त्यही भएर फोक्सोको समस्या छ, अलिक गाह्रो भएको छ।
बिरामी के बिरामी हुनुहुन्छ? ए हजुर,
यहाँ हस्पिटल जानलाई जचाउनलाई पैसा चाहिँ केही छैन, त्यही भएर अलिक गाह्रो भइरहेछ।
ए हजुर। कतिजना अब अहिले अरू पनि हुनुहुन्छ यहीँ हुनुहुन्छ अहिले?
तिनजना परिवार छौँ हामी। हजुर,
उहाँहरू कस्तो छ, उहाँहरूको अवस्था?
उहाँहरूको अवस्था कस्तो, काम साम छैन। अब काम गर्ने मान्छे मलाई हेरेर बसेको छ।
ए है, सरकारले आफ्नै देशका नागरिकमाथि गरेको दमनको अहिले व्यापक आलोचना भइरहेको छ। सरकारी जग्गामा बसेका भूमिहीन सुकुम्बासीहरूलाई हटाएर व्यवस्थापन गर्नु सकारात्मक भए पनि पूर्ण योजना नबनाई हतारमा चालिएको कदमले बालेन सरकारको नियतमाथि नै प्रश्न उठिरहेका छन्। मानव अधिकारवादीहरूले त यसलाई राज्यद्वारा सिर्जित मानवीय विपत्तिको रूपमा अर्थ्याउने गरेका छन्।
धेरै नागरिकहरू एकदमै दयनीय अवस्थामा हुनुहुन्छ। उहाँहरूले चाहिँ multiple forms of human rights भायोलेसन्सहरूलाई face गरिराख्नु भएको छ। शिक्षाको अधिकार, स्वास्थ्यको अधिकार, तपाईँको मर्यादित जीवन जिउने अधिकार, सुरक्षाको अधिकार, गोपनीयताको अधिकार लगायत धेरै अधिकारहरूको हनन उहाँहरूले भोगिराख्नु भएको छ। यो जुन खालको अवस्था सिर्जना भएको छ, यो राज्यले सिर्जना गरेको अवस्था हो र राज्यले निम्त्याएको विपत्ति, मानव अधिकार विपत्ति हो। हामीले यस्तो गर्नु हुँदैन भन्दा भन्दै जबरजस्ती उहाँहरूलाई निष्कासन गरेर यसरी विचलित अवस्थामा चाहिँ राखेको छ। यो गम्भीर चासोको विषयवस्तु हो, यसमा दुखी छौँ हामी।
नागरिकमाथिको आतंकले लोकतान्त्रिक पद्धतिबाट चुनिएको सरकार नै अधिनायकवादी बनेको सङ्केत दिइरहेको छ। बालेन सरकारको हतारको निर्णय हजारौं नेपाली नागरिकलाई भारी परिरहेको छ। यो कदमले बालेनको आगामी राजनीतिक यात्रामा समेत ठूलो प्रभाव पार्ने देखिन्छ। योहो टेलिभिजनका लागि इन्सान बुढा, काठमाडौँ।